दर्शकवृन्द, यति बेला हामी बरमायाको घरमा छौँ। पानी परिरहेको छ र यता रातको समयमा पनि मजाले काम भइरहेको छ। बरमायाको घरमा चाहिँ खाट छैन, बिस्तारा छैन, उनीहरू चिसो भुइँमा सुत्ने गर्छन्। बुवा, काम चाहिँ बिहानैदेखि चलिरहेछ नि होइन?
हजुर भ्याइएको छैन। हजुर बिहान सबेरबाट काम चलिराखेको छ बाबु, अझ भ्याइएको छैन।
हजुर, बरमाया कता छिन् खाना पकाउनलाई? आऊ त बरमाया त। बुवा, अझै भ्याइया छैन, रातिमा पनि मजाले काम चलिरहेको छ है।
अन्त बाबु अब रातिसम्म काम गरिराखेको चलिराखेको छ। अब यहाँ मिस्त्री यहाँ रात यति बेलासम्म काम चलाइराखेको छन् बाबु।
हजुर, काम चलाइरहनु भएको छ। यता आउनुहोस् त, म यसा बस्छु है बुवा।
हजुर हजुर हुन्छ बाबु, बस्ने बस्ने बस्ने।
आइया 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 बुवा, माथि त जे होस् बिस्तारा खाटहरू छैन है बुवा।
छैन के र बाबु, छैन, खाट छैन।
हामीले त पलङै ल्याउने भनेका थियौँ बुवा होइन, तर पलङ ल्याउन चाहिँ यहाँ तपाईँको त्यो राख्ने ठाउँ पनि भएन होइन।
हजुर
अब त्यहाँबाट यहीँ नै नापेरै यहीँ बनाऊँ भनेर हामीले यहीँ नै बनाउन थालेका छौँ होइन।
हजुर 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 बनाउन थालेको। हजुर यहीँ बनाऊँ भनेर थालेसम्म अब पलङ लिने त भन्यो, त्यो लिने गाह्रो भयो, यहीँ नाप्ने नापजुप गर्ने मिस्त्री भएनन्, त्यही कारणले अब पलङ नलिएर यहीँ उ गरेर बाबु यहीँ मिस्त्री लगाएर काठको बनाउँला भनेको होइन र।
हजुर हो नि, हजुर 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 हो नि बुवा। कतिको खुसी लाग्छ बुवा?
एकदम खुसी लागेछ बाबु, खुसी लागेछ।
यिनी केटाहरू किन आउँदा पनि भन्ने त भएको छैन
नै भएको छैन, म त झन् बाबु नि किन आइनन्, अब किन माया मार्नुभयो भनेर मैले धेरै सम्झिन्थेँ।
हो।
हजुर
अनि बरमाया, तिम्रो घरमा खाटहरू लोबेटहरू केही छैन है?
छैन।
कहाँ सुत्थ्यौ नि नानु?
भुइँमै।
भुइँमै सुत्थ्यौ। भुइँमा सुत्दा त चिसो पनि हुन्छ होइन?
हजुर, चिसो हुन्छ, अब के गर्ने भएर। अब त चिसो भएर के गर्नु दाइ, अब त तपाईँहरू आउनुभएको छ, खाट बनाइदिने हुनुहुन्छ, अब सुत्नु पर्दैन।
अब चिसोमा सुत्नु पर्दैन होइन? अब चाहिँ चिसोमा सुत्नु पर्दैन। यता काम बिहानैदेखि चलिरहेको छ, काम एकदमै राम्रो बलियो बनाउने हो भनेर दाईहरू लागिरहनु भएको छ। अनि बुवा, तपाईँले त छोरीलाई पढाउनु भएन है?
हजुर। अन्त बाबु के गर्ने, पढाउनु त भनेको थिएँ, मलाई आर्थिक भएन, त्यहाँबाट फेरि छोरीले म बिरामी बिरामी हुने, भाइ एकातिर स्कुल पठाउने, त्यसो गर्दाखेरि अन्तिको मेलामा जाने, बाहिर मेलामा गएर 500 ल्याउँछ बाबु, खाने पुग्दैन, त्यहीले अब खाने जति हुन्छ बाबु, त्यही भएर पढ्न भएन।
हजुर, भएन होइन।
हजुर
अनि किन पढ्न छोडेको नि बरमाया?
अब मम्मी बितेपछि अप्ठ्यारो भयो, बाबा बिरामी, भाइलाई अब सानो भाइलाई पढाउनु पर्यो, त्यही भएर मैले छोडेको।
त्यही भएर पढाइ नै छोड्यौ है?
हजुर।
भाइलाई पढाउनको लागि आफूले पढाइ नै छोड्यौ।
हजुर।
मैले पनि पढ्न पर्ने रहेछ भन्ने लाग्दैन बरमाया?
अहिले त लाग्छ।
अहिले लाग्छ? के सोच्यौ अहिले चाहिँ?
हजुर। अहिले अब म पनि पढ्न पाए हुन्थ्यो भन्ने सोच लाग्छ।
मम्मी हुँदाखेरि कतिको सजिलो थियो नि तिमीलाई?
सजिलो थियो नि त।
सबै मम्मीले काम गर्नुहुन्थ्यो, मैले गर्न पर्ने थिएन भन न।
अब सबै काम मम्मीले गर्नुहुन्थ्यो, मैले गर्दिनँ थिएँ, त्यही भएर सजिलो थियो।
त्यति बेला तिमी चाहिँ मम्मी हुँदाखेरि पढ्न जान्थ्यौ होइन? यता काम चलिरहेको छ। कति बेला सकिन्छ दाइ काम यो यिनी बनाएर?
अब बिहान सकिन्छ भाइ, बिहान।
भोलि बिहान?
हजुर।
ओ my God, हेर्नुहोस् त, सबै काम चाहिँ भोलि दिउँसोसम्म भ्याइएला होइन?
हजुर हजुर, भोलि दिउँसोसम्म भ्याइन्छ।
हो हजुर। अब यहाँ त फेरि बुवा केही सामानहरू ल्याउन पर्यो भने पनि 3 घन्टाको यात्रा लगभग भारी बोकेर आउँदा त लाग्छ नै होइन?
हजुर टाढा छ बाबु, 3 घन्टा त डाइरेक्ट लाग्छ बाबु, टाढाको यात्रा छ बाबु, तलबाट उकालो चढ्नुपर्छ, बाटोमा अप्ठ्यारो छ, रोड दिए छैनन् बाबु।
एकदमै टाढा छ। हजुर हजुर
यहाँको ठुला ठाला पनि खै के भयो के भयो, हामीले यहाँको जनता पब्लिकले हेर्दैनन् बाबु, उनको ठाउँमा जति हेरेका छन्, जुन जुन ठुल्ठुला छन्, सदस्य अदस्य छन्, उनको ठाउँ ठाउँमा हेरेका छन्, हाम्रो यो विगत ठाउँमा हेर्दैनन् बाबु।
हजुर, हेर्दैनन्। हजुर हजुर,
खै के भयो त बाबु, यो विगत ठाउँमा यहाँको पब्लिकले हेर्दैनन्।
हाम्रो यो यहाँ त
अहिले कमसेकम तपाईँको रोड आएको बाबु 6 वर्ष जति भइसक्यो आएको, त्यहाँसम्म आयो त त्यहाँदेखि यता बचत दिएनन् बाबु।
हजुर, त्यहीँ पनि पहिरो गएर उहीँबाटै हिँड्न पर्दो रहेछ।
पहिरो गएर त्यहाँ पनि हिँड्ने बाटो एकदम दाउराको ठप्किला काटेर त्योमा लडेर त तल खोलामा जाने हो बाबु।
लडे त खोलामा गइन्छ होइन?
खोलामा गइन्छ बाबु। खै के भयो त अहिले यहाँको हाम्रो ठुला ठालाले हेर्दैनन्, उनको गाउँमा जति बनाएका छन्।
अनि बुवा, तपाईँको छोरा खै त, सानो छोरा?
सानो छोरा गोठमा, भैँसी गोठमा छ बाबु।
छोरा भैँसी गोठमा बस्ने?
हजुर त्यहाँ राति फुकिन्छन् बाबु, त्यही भएर बस्छन्।
किन त भैँसी गोठमा फेरि?
आउँदैनन् तिनी अहिले?
अहिले आउँदैनन् बाबु, बिहान आउँछन्, पकाउँछन्।
कति टाढा हो?
यहीँबाट 1 घन्टा चाहिँ लाग्छ बाबु।
1 घन्टा लाग्छ।
हजुर,
भनेपछि पहिला उता थियो गोठ, अहिले फेरि
अहिले यता गएछन् बाबु।
ए फरक फरक ठाउँमा हो।
हजुर, फरक फरक ठाउँमा बाबु।
त्यत्रो सानो बाबुलाई गोठमा रातिमा केही आउला, के होला कसो होला, केही सोच्नुहुन्न?
म सोच्थेँ बाबु, मलाई अब यतातिर म चिसोमा बस्नु नभएर दिनमा फेरि यता बाबु आउनु भएको छ, यहाँ खाट बनाउने मिस्त्री लगाउनु पऱ्यो, त्यही कारणले बाबु म यता बसेको, नै त मै बस्थेँ गोठमा।
हजुर, त्यत्रो बाबुलाई त्यही त बुवा, त्यत्रो बाबु होइन, अब स्कुलमा हामीले त बाबुलाई पढ्नको लागि व्यवस्था गरेका छौँ होइन।
साँझ बिहान बच्चाले अराउँथेँ। हजुर हजुर हजुर,
बाबुलाई तपाईँले त कापी कलम किन्न त पर्दैन नि बाबुलाई?
पर्दैन बाबु, अहिलेसम्म त मलाई परेको छैन, परेको छैन, परेको छैन।
परेको छैन नि, हामीले सबै व्यवस्था गरेका छौँ।
व्यवस्था सबै तपाईँले स्कुलमा ड्रेस झोला जुत्ता चप्पल सबै तपाईँले सहयोग गर्नुभएको छ।
हजुर, स्कुलमा ड्रेसहरूदेखि लिएर जुत्ता झोला सबै। हजुर, केही किन्न पर्दैन है बुवा, छोराको लागि केही किन्न पर्दैन।
अहिलेसम्म हामीले केही किन्नु पर्ने बाबु, केही किन्नु पर्ने। हजुर
यदि बर्मायाले पनि पढ्न चाहन् भने त्यतैको स्कुलमा होइन कतै व्यवस्था गर्न सक्छौँ होइन, तर पढ्न चाहिँ इच्छा हुन पर्यो है फेरि।
हजुर हजुर हजुर, पढ्ने इच्छा खै के गर्छ छोरीले, मैले सम्झाउने छु के पढ्ने भए पढ छोरी, भोलि बिहान कहीँ कतै गइला, आँखा राम्रोसँग देख्यो भने दुःख पार्ने नानी हो, मलाई त बुढेसकाल लाग्यो, अब म त मर्ने दिन आइसक्यो, तिमी त बनिउला छोरी हो भनेर मैले सम्झाउने छु बाबु।
हजुर,
खै के गर्नु।
हामी चाहिँ पहिला बर्मायाले त्यहाँ अन्तैको काम गर्दै थिइन्, आलु खन्दै थिइन् है। पहिला त हामीसँग डराउँथ्यौ, अहिले के छ?
अहिले त डर लाग्दैन, आफ्नै दाइ जस्तै लाग्छ।
अहिले त आफ्नै दाइ जस्तो लाग्छ है। पहिला त डराएर है।
हजुर।
के भाइले चाहिँ के भन्थे रे?
भाइले अब यिनीहरूले पिट्छन् होला मलाई त भन्थ्यो, अनि पिट्दैनन् दाइहरूले त भनेको, अनि मलाई त पिट्छन् होला भनेर डर लागेको थियो भन्दै थियो।
त्यही भन्थ्यो भाइले।
हजुर।
भाइ चाहिँ अहिले भैँसी गोठमा भैँसी हेर्न गएका छन्, भाइ चाहिँ यहाँ छैनन्। यता रातिमा काम चलिरहेको छ, म तपाईँहरूलाई बाहिर पनि देखाउँछु। पुरै पानी परिरहेको छ। आऊ यता बुवा चाहिँ चिसोमा नआउनु है बुवा।
हजुर बाबु, हजुर
यहाँ काम चलिरहेको छ, तपाईँहरूलाई देखाउन। यता काम चलिरहेको छ भने यता बाहिर देख्न सक्नुहुन्छ एकदमै पानी, ठुलो पानी परिरहेको छ। यता म भिज्न चाहन्न, एकदमै ठुलो पानी परिरहेको छ। बर्माया चाहिँ खाना, ए आऊ त यता, खाना पाक्यो कि नै बर्माया?
पाक्दैछ।
हामीलाई के पकाइदिएका छौ?
भात मासु।
ए हो र, भात र मासु पकाएको छौ। ल जाम, मासुतिरै हो कि होइन?
हजुर। हजुर।
हामी चाहिँ दर्शकवृन्द हामी माथि नै बस्नेछौँ, किनभने यता बस्ने ठाउँ पनि छैन, यता फेरि काम गरिरहनु भएको छ। हामी माथि नै बस्नेछौँ। यता पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै ठुलो पानी परिरहेको छ। र अब चाहिँ बर्मायाको बुवा भाइहरू चिसो भुइँमा सुत्नु पर्दैन। यता देख्न सक्नुहुन्छ, यता पुरै चिसो, हामी चाहिँ सुत्ने यही नै हो। ए हामी सुत्ने यही नै हो भने यतातिर बुवा, यता बुवा सुत्नुहुन्छ। यता चिसो भुइँ छ। अब चिसोमा चाहिँ यहाँ चाहिँ अब खाट पनि छैन, केही छैन, बिस्ताराहरू भुइँमै लगाएर सुत्नुपर्ने हुन्थ्यो। र अहिले चाहिँ अब चाहिँ जे होस् भोलिको दिनदेखि बर्माया भुइँमा सुत्नु पर्दैन, बर्मायाको बुवा भुइँमा सुत्नु पर्दैन। यता खाना पाक्दैछ है हाम्रो लागि र सबैको लागि यहाँ खाना पनि पाक्दैछ।